गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन,
मान्य सदस्यहरू, अब
सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई
हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो, तर हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि हो हल्ला गरेर त्यही त हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो।
तर त्यहाँ त कुर्सी उचाल्नेसम्म काम भयो देख्नु।
तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्केको छ।
प्रधानमन्त्री गल्ती गरे भने सबैले गल्ती गर्ने हो नि त,
होइन, उहाँले सच्याउनु पर्यो नि त, त्यो पदमा बसेको मान्छेले गल्ती गर्न मिल्छ र?
नभए
सरकारलाई सुन्नु न, सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या।
सांसदभित्र झगडा गर्छ या तिनीहरूको घरमा गएर झगडा गरोस् न। अनि मैले देखेको थियो, मैले होइन, मैले देखेको थियो, मैले एकदम देखेर नि मैले।
ए तपाईँले राजसभा संसदले गरेको चाहिँ देख्नुभयो, अनि एमालेको संसद चाहिँ माथि माथि चढेको चाहिँ देख्नु भएन है। साले काजुवाली दुई पैसाको लागि चाहिँ अर्काको बुढा भए पनि हुन्छ भन्दै हिँड्ने मान्छे, श्रीमती हुँदा हुँदै ऋषि धमलालाई फसाउने मान्छे, गफ लाउँछ यार। राजनीतिक विश्लेषक हुन्छस् त, तेरो हैसियत के छ भन्ने हामीलाई थाहा छैन। अर्काकै बुढै राम्रो हुन्छ भन्ने मान्छे, अर्काको के अरे बरु पैसा म आफै तिर्छु भन्ने खालको मान्छे होइन। स्थायी दुई पैसाको यो हुन्छ नि, यो पत्रु मान्छेहरू हुन्छ नि, यिनीहरूले चाहिँ के अरे विश्लेषण गरिरहेछ। राजसभाको सांसद के अरे आशिका तामाङले चाहिँ के गर्यो अरे, त्यो गर्यो। जब संसदको पार्टीको संसदले चाहिँ अति गरिसकेपछि विरोधमा उत्रेको हो त्यो। अनि एमालेको सांसदले कुर्सी भाँचेको देखेन? तेरो आँखा कहाँ पुग्छ त्यहाँ त? किनभने एमाले तेरो बा हो, केपी ओलीको बा हो, बाको खाने मान्छे। साले अब संस्कृतिलाई गाली गर्यो भने यो भालु हो होइन, यसको पनि फेरि नाम आइहाल्छ त्यहाँनिर। म त सिधै भनेको भालु हो यो, कसैले मलाई यो गर्यो भने गर्दा हुन्छ, भालु हो यो, सिधै भनिदिएको मैले। अनि गफ लाउँछ यार साले, छम्म लाग्छ यार। अनि आशिका तामाङले होइन अति गरेपछि रिस उठ्दैन, सभामुखको कुर्सीमाथि गएर चढ्नु खोजिरहेछ, त्यो चाहिँ यसले देखेन क्या फेरि। अनि आर्यन राई भन्ने कुन गतिलो मान्छे हो? संसद अगाडि थुक्ने मान्छे राम्रो मान्छे हो? संसद अगाडि गुड्काएर थुकिरहेछ। अब त्यसलाई सपोर्ट गरेर चाहिँ बोलिरहेछ साले दुई पैसाको दुई कौडीको औरत, तँ ऋतु बस्नेत यो के अरे खुइलीहरू भनेको चाहिँ नि यस्तोको लागि काम गर्ने हो तिमीहरू, पैसामा यस्तो काम गर्ने हो। गफ लाउँछ साले, थप भाग।
भारतले मात्र होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर विश्वले देख्ने सार्वभौम संसदको रोस्टममा उभिएर हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो। त्यो लाइभ रेकर्ड हुन्छ, त्यो हटाउँछु, मेरो बोली फिर्ता लिन्छु, माफी माग्छु भनेर पनि त्यो हुँदैन। एकचोटि बोलिसकेपछि सिद्धियो। अब भारतले सधैँभरि भन्छ गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्छ। अब लुम्बिनीमा आएर भारतीय सेनाहरू बस्यो भने के गर्ने? अब सगरमाथा कहाँ पर्छ भन्दा भारतमा भन्छन्। अब भारतीय सेनाहरू आएर बस्यो भने के गर्ने? यो त हाम्रो जग्गा हो भनेर हामीले दाबी गर्ने ठाउँ कहाँ छ? तेरै प्रधानमन्त्रीले भनेको भारतको सीमा मिचेको छ हामीले भनेर भन्यो भने हामीले के गर्ने? हामीलाई पो तिनीहरू चाहिन्छ, तिनीहरू बिना हामी बाँच्न सक्दैनौँ, हामी आत्मनिर्भर छैनौँ। इन्डिया त हामी बिना बाँच्न सक्छ। त सधैँभरि जम्मू कश्मीरमा खालि लडाइँ गर्नेले हामीसित पनि लडाइँ गर्न, त्यो लडाइँ गर्दैन भन्न सकिन्न के। यस्तै यस्तै कुराले गर्दाखेरि हो कि युद्ध सुरु हुने भनेको।
हर्क साम्पाङका समर्थकहरू धेरैभन्दा धेरै उफ्रिनु भयो के होइन। तर मैले फेरि नराम्रो भन्न खोजेको चाहिँ होइन है, तपाईँहरू नरिसाउनुहोस् होइन। र हाम्रो घन्टीका साथीहरू पनि धेरैभन्दा धेरै उफ्रिरहनु भएको छ, किनभने अब ठुलो मान्छे उफ्रिहाल्छ होइन। र अबको 5 वर्षपछि के होइन, अब हर्क साम्पाङज्यूको पनि अब प्रधानमन्त्री बन्ने ठुलो रहर होइन। र अलिकति खतरा प्रतिद्वन्द्वीलाई हराएर आयो भने त्यसको शान छुट्टै हुन्छ क्या। जस्तै अब बालेन शाहले त केपी ओलीलाई हराएर आएको हो नि त होइन, उहाँ प्रधानमन्त्री बन्न पाउनुभयो। र श्रम संस्कृति पार्टीले जतिसुकै सिट जिते पनि होइन, तर बालेन शाहसँग चाहिँ चुनाव भिडाउने, यदि बाइचान्स बालेन शाहलाई हरायो भने चाहिँ उसको पार्टीले जतिसुकै सिट ल्याए पनि तर हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउने एउटा निर्णय गर्यो भने चाहिँ के हुन्थ्यो होला क्या होइन? बालेन शाह र हर्क साम्पाङमा चुनाव गरायो भने चाहिँ कसले जित्थ्यो होला क्या?
नमस्कार, म रमा बस्नेत। हिजो सांसद भवनभित्र गरेको जुन विपक्षी पार्टीहरूले जसरी प्रतिपक्षले जसरी त्यो सांसद भवनभित्र देखाए हरकत, त्यो हरकत देखाउन हुने हरकत देखाउनु भएको थियो। तपाईँहरूले जुन अस्तिको प्रतिनिधि सभा सदस्यको जुन निर्वाचनमा तपाईँहरू जसरी पत्ता साफ हुनुभयो, दुई चारजना जोगिनु भएको थियो। अब आउने स्थानीय चुनावमा पनि तपाईँहरूको यो हरकतले गर्दाखेरि एकदमै पत्ता साफ हुने निश्चित छ। र एउटा छोरी मान्छेले त्यो भित्र दादागिरी, ओ my God, के बिना एग्रेसिभ हुनुभएको? संयमित भएर कुरा गर्नुभयो भने, तपाईँहरूको अनुशासित, तपाईँहरूको मर्यादा राखेर कुरा गर्नुभयो भने नेपाली नागरिकहरूले तपाईँहरूको मूल्याङ्कन गर्छन्। भोलिको दिनमा जसरी पुराना सत्ताहरूलाई पनि जसरी ढालेका नेपाली नागरिकले हुन्, कुनै माइकलालले आएर ढालेको त होइन। तपाईँहरू त कुनै हालतमा सुध्रिनेवाला त हुनुहुन्न। तपाईँहरूको यही हरकतले गर्दाखेरि तपाईँ अब फेरि हुने जुन 84मा हुने स्थानीय चुनावमा तपाईँहरू कोही पनि अगाडि आउनु होला त? तपाईँहरूको पार्टी फेरि पनि बच्ला त यस्तै हो भने? यस्तो हरकत देखाएर पार्टी माथि लान्छु भन्ने तपाईँहरूको त्यो भ्रम, खालि दादागिरी, प्रतिपक्ष भनेको दादागिरी मात्रै देखाउने, सभामुख कुट्न जाने, जे पाए त्यही बोल्ने, त्यस्तो खालको प्रतिपक्ष हुनुहुन्छ। जुन पहिलाकोबाट अहिलेकोमा के फरक भयो त? तपाईँहरू त यत्रो यत्रो धेरै जनमासमा चुनिएर, यत्रो धेरै यत्रो धेरै जनआन्दोलन पछाडि, यत्रो विद्रोह पछाडि अब छनौट भएर आउनुभएको तपाईँहरू त अब त कति कुरामा राम्रो कुराहरू गर्न पर्ने, सरकारलाई सघाउन पर्ने, नराम्रो कुरामा खबरदारी गर्नुपर्ने कुरामा ए आमा, एउटा छोरी मान्छे भएर आशिका दिदी पनि एकदमै धेरै एग्रेसिभ भइरहनु भएको थियो। दिदी, तपाईँलाई पनि धेरै मान्छेहरूले मूल्याङ्कन गर्नुभएको छ। तपाईँ जुनसुकै पार्टीको भए पनि यसरी लाइक हुन्छ नि, एउटा सांसद भवन जस्तो त्यस्तो संवेदनशील ठाउँमा बसेर त्यस्तो खालको हरकत देखाउन चाहिँ त्यो जायज हो जस्तो लागेन मलाई। र जति पनि लाइक प्रतिपक्षहरू हुनुहुन्थ्यो, त्यस्तो खालको हरकतले चाहिँ तपाईँहरू कहिले पनि माथि जान सक्नुहुन्न, देश कहिले पनि डेभलप हुँदैन। तपाईँहरूले खालि देश बनाउन खोज्ने मान्छेहरूलाई बिथोलिरहनु भएको छ। र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सर पनि धेरै अगाडि देखियो, सभा के अरे प्रधानमन्त्रीलाई खोजिरहनु भएको थियो। जब प्रधानमन्त्री आउनुभयो अनि उहाँ पनि त्यहाँ रहनु भएनछ र आहारा थुथु छिछि र दूर दूर गर्दै एकदमै धेरै स्ट्याटसहरू लेखिरहनु भएको छ, गाइरहनु भएको छ होइन। समय बलवान छ, समयभन्दा ठुलो तपाईँहरू पनि होइन होला। नेपाली नागरिक, नेपाली जनता, नेपाली मतदाताहरूभन्दा ठुलो पक्कै पनि तपाईँहरू होइन होला। तपाईँलाई सांसद बनाउने पनि तिनै मतदाता हुन् र भोलि खसाल्ने पनि तपाईँहरूलाई तिनै मतदाता हुनेछन्। र यो अहङ्कार र घमण्डले चाहिँ तपाईँहरू धेरै लामो समय जानुहुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भारत भ्रमणको क्रममा दमदार स्वागत भएको छ भारतमा, हैन। यस्तो राम्रो स्वागत भएको छ। पहिला पहिलाका प्रधानमन्त्रीहरू जाँदाखेरिको स्वागत भन्दा पनि अहिलेको स्वागत चाहिँ धेरै राम्रो भएको छ। र हामीले यो विषयमा चाहिँ धेरैजनाले टिका टिप्पणीहरू गरिरहनु भएको छ, हैन। यस्तो पहिलाका नेताहरू नै खराब भएर स्वागत नराम्रो भएको होला अथवा हैन अहिलेको प्रधानमन्त्री, अहिलेको यो सरकार चाहिँ राम्रो भएको भएर स्वागत पायो होला भन्ने धेरैजनाले टिप्पणी गर्नुभएको छ। तर मैले के भन्छु भने यहाँनिर हैन, हामी जनताले पनि एउटा कुरा बुझ्न के जरुरी छ भने हामीले कुनै पनि पार्टीलाई एउटा शक्तिशाली बनाएर पठायौँ भने चाहिँ विदेशीले पनि पार्टीका अध्यक्षदेखि लिएर हाम्रो प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ हेर्ने नजर चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ के। किनकि पहिला पनि प्रधानमन्त्री बनेकै थिए, पहिलाका पनि प्रधानमन्त्रीको भ्रमण पनि गरेकै थिए, होइन। तर हामीले त्यो प्रधानमन्त्रीलाई चाहिँ बहुमतीय सरकार दिएर पठाएका थिएनौँ। उनीहरू आफू आफू दुई तिनवटा पार्टीहरू मिलेर चाहिँ सरकार बनाएका थिए। त्यही भएर त्यो विदेशीले हेर्ने नजर पनि फरक थियो के, यिनीहरू आफू आफू मिलेर सरकार बनाएका हुन् भन्ने कुरा त्यो हेर्ने नजर फरक थियो के, यिनीहरू स्वार्थको लागि प्रधानमन्त्री बनेका हुन् भन्ने कुरा विदेशीले पनि थाहा थियो र विदेशीले पनि त्यही नजरले हेर्थ्यो। तर अहिलेको चाहिँ यो चाहिँ नेपाली जनताको चाहना अनुरूपको सरकार हो। नेपालले नेपाली जनताहरूले चाहिँ यसलाई बहुमतीय 2/3 सरकार दिएर पठाएको छ, 2/3 बहुमत दिएर पठाएको छ यो सरकारलाई चाहिँ। अब हामीले हेलचेक्राइ गर्नु हुँदैन। अब हामीले हेलचेक्राइ गर्यो भने नेपालले जे पनि डिसिजन लिन सक्छ, त्यसको बेफाइदा चाहिँ हामीलाई नै हुन्छ भनेर चाहिँ त्यति कुरा चाहिँ विदेशले पनि बुझेको छ के, भारतले पनि त्यति कुरा बुझेको छ। हामीले अब हेलचेक्राइ गर्न हुन्न नेपाललाई, हामीले हेर्ने नजर पहिलाको जस्तो नजर राख्नु हुँदैन, किनकि बहुमतीय सरकार छ यिनीहरूसँग, 2/3 सरकार छ यिनीहरूसँग। त्यही भएर यिनीहरूले लिएको डिसिजन हाम्रो लागि हार्म हुन सक्छ भनेर पनि भारतले चाहिँ त्यसरी सम्मान गरेको हो। त्यो त्यसरी बुझ्नुपर्छ। र हामीले के बुझ्न पर्यो भने हामीले अब पनि अबका चुनावमा पनि कुनै पनि मान्छेलाई प्रधानमन्त्री बनाउन चाहेका छौँ भनेदेखि कसैले राम्रो काम गर्छु भनेर आएको हुन्छ भने त्यसलाई चाहिँ बहुमतीय सरकार बनाएर 2/3 सरकार बनाएर चाहिँ पठाउनु पर्दो रहेछ भन्ने कुरा पनि हामीले जनताले पनि बुझ्न जरुरी छ। त्यसरी बुझ्छु के मैले अहिलेको त्यो सम्मान रवि लामिछानेलाई जसरी सम्मान गरेको छ भारतले, र पहिलाका प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डदेखि लिएर शेरबहादुर देउवादेखि लिएर जान्थे भ्रमणमा, तिनीहरूलाई गरेको स्वागत चाहिँ फरक छ। किन फरक छ त भन्दा उनीहरूले बहुमत त्यही अनुसारले फरक छ नि त। पहिलाको सरकार भएका बहुमत फरक थियो, जनताको बहुमत र अहिलेको सरकारको बहुमत फरक छ। त्यही भएर हामी जनताको पनि कहीँ न कहीँ हात छ होइन। अब रवि लामिछाने के उद्देश्य लिएर भारत भ्रमण गर्नुभएको थियो त्यो चाहिँ सफल होस्, शुभकामना छ हाम्रो रवि लामिछाने दाईलाई, रवि लामिछाने ज्यूलाई है। धन्यवाद।
ए भोकटे, सीमा भोकटे, तँलाई लाज लाग्दैन? रवि लामिछानेको त तँ नाम लिन नि सुहाउँदैनस्, बुझिस्? त्यहाँ तँ जस्तो होइन के, त्यसलाई हरेक ठाउँमा थिचो मिचो गरी भिडियो लामो हुन्छ हेर भोकटे। सीमा तेरो बाउ केपी ओली अनि के अरे प्रचण्डे अनि तेरो आर्जु भाउजू तेरो दाइ मिलेर खाएको के अरे पीडितहरूको पैसा के सरकारी ठग के। सीमा अलक्षिण मुर्दार, त मुर्दार त कहिले सुध्रिनस्, कहिले पनि सुध्रिनस्। त कुन दिन कुन खल्टोमा पस्छस् बल्ल त्यो दिन सुध्रे भन्ने खालको त हो, बुझ्यौ नि? रवि लामिछानेको नाम नलि, बालेन शाहको नाम नलि। त्यही नै सरकारी ढुकुटीबाट पैसा फिर्ता दिन मिल्दैन पीडितलाई भन्छ। तेरो बाउको के अरे ढुकुटी फोड न त, छातीबाट चर्र चिर तेरो बाउहरूको तेरो भाउजूहरूको, बुझिस्? त मुर्दार त मुर्दारको त मुर्दारको अनुहार देख्ने बित्तिकै मलाई त एकदम रिस उठ्छ त। त्यसो महेश बस्नेत अरे नाम भन्ने कस्तो बस्नेत, मुर्दार खाते त अर्काको छोरी चेलीबेटीलाई चिलीबिली पार्ने मुर्दार त मरिहाल्यो के त। तँलाई मोड भन्ने दिन कति भनिसके मोड।
हाम्रो संसदको दादा हर्क साम्पाङ आज संसद बैठकमा जानुभएको रहेछ हैन। आज संसद बैठकमा जान नभ्याइकन उहाँले चाहिँ सुरुमै अब बालेन शाहको फेरि नाम लिएर बालेनको विरोध गर्न थालिसक्नु भएको रहेछ क्या हैन। उहाँले चाहिँ अब के भन्नुभएको रहेछ भन्दाखेरिमा बालेन शाहको पनि अब यो संसदमा चाहिँ अब हाजिर गर्नु पर्यो। यदि उहाँको हाजिर पुगेको छैन, आएर हाजिर गर्नुभएको छैन भनेदेखि उहाँले चाहिँ तत्काल अब प्रतिनिधि सभाबाट चाहिँ निष्कासन गर्न पर्यो। प्रतिनिधि सभाबाट निष्कासन भइसकेको मान्छे, निलम्बन भइसकेको मान्छे प्रधानमन्त्रीमा अब बसिराख्न पनि अब त्यो उपयुक्त हुँदैन। उहाँले चाहिँ तत्काल अब प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले आज संसद भवनमा चाहिँ आफ्नो कुरा राख्नु भएको रहेछ क्या हैन। अब यो हर्क साम्पाङलाई त मैले सम्झाउँदा सम्झाउँदा म आचित भइसकेँ हैन। यो मान्छेले अब बुझ्दा पनि बुझ्दैन, यो मान्छेले बुझेर पनि बुझ पचाइराखेको छ हैन। अब यो मान्छेलाई चाहिँ म के इक्जाम्पल दिन चाहन्छु भन्दाखेरिमा सपोज हर्क साम्पाङ र बालेन शाह चाहिँ 5 क्लासमा सँगै पढिराखेका थिए। फाइनल इक्जाममा चाहिँ हुन्छ नि, इक्जाम दिइसके पछाडि रिजल्ट आउने बेलामा बालेन शाह चाहिँ बोर्ड फर्स्ट भएर अब 6 क्लासमा गयो भनेदेखि हर्क साम्पाङ चाहिँ फेल भएर 5 क्लासमा बसिराखेका छन् हैन। अब हर्क साम्पाङले अब बालेन शाह चाहिँ 5 क्लासमा फेरि पढ्न आएनन् भनेर सरसँग जुवारी खेलेर त भएन नि त हैन। अब ऊ त फर्स्ट डिभिजन हानेर हुन्छ नि पुरा अब के अरे बोर्ड फर्स्ट नै भएर चाहिँ अब 6 क्लासमा गएको मान्छे अब हाम्रो क्लासमा आएन पढेन भनेर त्यता रिस गर्नु र अब यता संसद भवनमा बालेन शाह आएन भनेर रिस गर्नु भनेको एउटै हो हर्कजी। तपाईँले चाहिँ अब यो कुराहरू बुझ्नु होला हैन। बालेन शाह भनेको अहिले आफ्नै काममा बिजी हुनुहुन्छ क्या हैन। उहाँ त फुर्सदमा आउने हो। अब 5 क्लासमा ल है म यसरी पढेर चाहिँ पास भएको हो, तपाईँहरूले पनि यो हिसाबले पढ्नुभयो भनेदेखि तपाईँहरू पनि पास हुन सक्नुहुन्छ भनेर यसो कुनै एडभाइसहरू हुन्छ नि, सल्लाह सुझाव दिनको लागि चाहिँ बालेन शाह अब त्यो 5 क्लासमा आइराख्ने हो, होइन भनेदेखि उहाँ 6 क्लासमा आफ्नै तयारीमा अब बिजी अब अवस्थामा हुनुहुन्छ क्या होइन। अब यो हर्क साम्पाङले अब मेरो क्लासमा आउनै पर्छ भनेर त्यो ढिपी गरेर बालेन शाह अब त्यो संसद बैठकमा जानै पर्छ भन्ने होइन होइन। बहुमत भन्ने के हो हर्क साम्पाङले अलि राम्रोसँग नबुझेको जस्तो मलाई लागिरहेको छ होइन। लगभग 2/3 सरकार छ, चाहने हो भनेदेखि अहिले त नयाँ सरकार जे हो सब यिनीहरूलाई सम्झाइ बुझाइ गरेर लिएर जाऊँ भनेर सभामुख पनि अलिकति धैर्य अवस्थामा बसिराख्नु भएको जस्तो मलाई लागिरहेको छ। होइन भनेदेखि नि संसद भनेको बहुमतको कदर हुन्छ, तिमीहरूलाई पेलेर अगाडि जानको लागि त्यहाँ कुनै ठुलो कुरो छैन क्या। जनताले तिमीहरूले सरकार चलाऊ भनेर नि त्यही हिसाबले मत दिएर त्यही हिसाबको सिट जितेर गएको सरकार हो होइन। चाहिने कुरोमा विरोध गर, हाजिर पुगेन के पुगेन भनेर त्यो विरोध गरेर बसिराख्नु पर्ने आवश्यक छ होला जस्तो मलाई लाग्दैन। बरु तिमीले सिक, यो मान्छेले चाहिँ अब कसरी अब त्यो हुन्छ नि पास भएर गयो, म कसरी पास हुने, म कसरी त्यो ठाउँमा पुग्ने भनेर चाहिँ त्यतातिर अलिकति लागि पऱ्यो भनेदेखि भोलि पनि केही होला। तर तिम्रो अब हुनेवाला केही पनि छैन। तिम्रो दिमाग भनेको हामीहरूले थाहा पाइसकेका छौँ, तिमी भनेको एउटै क्लासमा ह्याट्रिक हान्छौ फेल भएर है त। हामीलाई यो सबैलाई थाहा भएकै कुरो हो। अब तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। बालेन शाह आएन, बालेन शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ अरे। बालेन शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि तिमी प्रधानमन्त्री हुन पाउने होइन। अनि के को त्यो रोइलो हो, किन त्यो आँसु बगाइराखेको भने क्या होइन। खाली गएको छ, बालेनकै कुरा गरेको छ क्या, विकासको त त्यहाँ केही कुरै छैन क्या। कस्तो जन्मियो है यो मान्छे भनेको क्या।
साथीहरू, यो नालायकले आज राजीनामा माग्यो नि, राजीनामा मात्र मागेन कि संसद भवनमा हाजिर नभएको दिनको पनि कटौती गरेर निलम्बन गर्नुपर्ने भनेर सभामुखलाई माग राखेको छ। टेबल थचारेको छ, बौलाएको छ, पागल भएको छ। यो गर्न खोजेको के क्या यसले? हेर्नुहोस् त, हामी जनतालाई त मार्ने नै भयो नि। हाम्रो रगत र पसिना खाएर देश विकास मोडालिटीको कुरा होइन, बालेन शाहको राजीनामा के राजीनामा भन्छ यार। खुलित्त तँलाई मुनिबाट दिने हो कि मुखाबाट दिने हो कि उसबाट दिने हो तँलाई राजीनामा चाहिँ होइन? तैँले बनाएको सरकार हो र राजीनामा दिने? आज यस्तो एग्रेसिभ शैलीमा यस्तो एग्रेसिभ भएको छैन। अस्ति बालेन आएको दिन डराएर आउन सकेन, लाज भयो। आज आएछ साथीहरू, यतिसम्म भनेर मागेको छैन यसले होइन, बालेन शाहको राजीनामा माग गरेको छ यसले, जसरी नै दिनुपर्ने, संसदमा किन उपस्थित नै नभएको भनेर। तेरो बाउलाई केपी ओली हो र जतिखेर आएर खोक्रा भाषण गर्न काममा बिजी छ है, तैँले जस्तो हाम्रो रगत चुसेर बसे होइन नि त उसले, बालेन शाहले।
सदनमा आज श्रम संस्कृति पार्टीका दुई नेता आर्यन राई र ध्रुव राई र एमालेका नेता ऐन महरले हङ्गामा गरेका छन्। साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ।
प्रसङ्ग विषय के हो त भन्दाखेरि आज सदनमा प्रधानमन्त्रीज्यू उपस्थित हुनुभएको थियो र प्रश्नको उत्तर दिइराख्नु भएको थियो। प्रत्येक दलको एकजनाको तर्फबाट प्रश्न सोध्ने र उहाँले उत्तर दिने काम गर्नुभएको थियो। अनि प्रत्येक दलबाट एक एकजनाको प्रश्नको उत्तर दिइसकेपछि प्रधानमन्त्रीज्यू निस्किनु भयो। त्यसपछि हामी दलका अरू मान्छेले पनि सोध्न पाउनुपर्छ भनेर त्यहाँ सदनमा चाहिँ झडपकै जस्तो अवस्था सिर्जना भएको थियो। अब तपाईँले देखिसक्नुभयो आर्यन राई र ध्रुवराज राई, अब उहाँका पार्टीका मान्छेलाई त अब कसले चलाउन सक्ने, एकदमै धेरै विवाद भएको थियो। उहाँहरूले चाहिँ के गर्नुहुन्छ गर्नुहोस् हामीलाई भनेर चाहिँ एकदमै हुन्छ टेबल ठटाउने बेसरी झगडै गर्न तम्से जस्तो गर्नुभएको थियो, एकदमै आक्रामक हुनुभएको थियो साथीहरू। अब यसमा मेरो भन्नु चाहिँ केही छैन। अब त्यो नियमावलीमा के छ, अरूले पनि प्रश्न सोध्न पाउने भन्ने छ अरे, तर प्रधानमन्त्री प्रत्येक पार्टीबाट एक एकजनाको मात्रै प्रश्न उत्तर गरेर उनी निस्किएका थिए भने त्यसपछि विवाद भएको थियो साथीहरू। विवादको दृश्य तपाईँले देखिसक्नुभयो।
होइन हौ, बालेन्द्र शाह त विवाहित हुन्। ती विवाहित ती अर्काका बुढालाई कति माया गरेकी हौ तैँले भनेर भन्छौ। अब मैले बालेन्द्र शाह अर्काका बुढालाई प्रधानमन्त्रीज्यूलाई माया गर्दा त तिमीहरू मसँग यसरी रिसाउँछौ, तिमीहरूको बुढोलाई माया गर्न दिन्छौ त? अचम्म छ। अर्काको बुढोलाई बालेन्द्र शाह सबिना म्यामलाई केही टाउको दुखेको छैन। सबिना म्यामको खुद सबिना म्यामको लागि मैले भिडियो बनाइराखेको छु। सबिना म्याम माफ पाउँ है, रिसानी माफ पाउँ है, म यस्तै छु, मलाई पाउनु केही छैन भनेर म माफ मागी मागी भिडियो बनाइराखेको छु।
मैले बालेन्द्र शाहलाई माया गर्दा त तिमीहरू मेरो रिस गर्छौ, मसँग रिसाउँछौ नि, तिमीहरूको बुढोलाई चाहिँ माया गर्न दिन्छौ त मलाई? द्याउ न त, भइगयो नि त, द्याउ द्याउ कि बालेन्द्र शाहलाई माया गर्न द्याऊ, केही नभन, होइन भने त म त्यतै आउँछु है फेरि, बुझ्या हो नि। मैले त फेरि झम्टेपछि त झम्टे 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 ज्यान जाला कुकुरले हड्डी छोड्छ गीताले छोड्दिनँ नि, विचार गर है। फेरिदेखि मलाई केही नभन ल, माया गर्न द्याऊ।
हर्क साम्पाङज्यूसँग नसकिने भयो हेर्नु साथीहरू, नसकिने भयो। पुरा बालेन शाहज्यूको पछि नारीदेखिको बल लगाएर लागेका छन् हेर्नु साथीहरू। ओहो, अहिले त गर्दा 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 लौ अब प्रधानमन्त्री संसद भवनमा उपस्थित भएको हाजिर छ कि नै? यदि उहाँले हाजिर लगाउनु भएको छैन भने आउनु भएको छैन र हाजिर छैन भने उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य होइन भनेर चाहिँ आज संसद भवनमा यस्तै गरी चाहिँ भन्नुभयो हेर्नु साथीहरू। ल, अस्तिसम्म प्रधानमन्त्रीको जवाब चाहियो, जवाब चाहियो, संसद भवनमा प्रधानमन्त्री चाहियो भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङज्यू। अहिले आएर फेरि प्रधानमन्त्रीको यहाँ हाजिर छ कि नै, अभिलेख शाखामा चाहिँ हाजिर हुनुपर्छ, त्यो म हेर्छु भनेर चाहिँ यस्तो गरी भन्नुभयो। यदि हाजिर लगाएको छैन भने उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य नरहेको ठहर भयो भन्नुभएको छ। ल भयो, अब गर्दा गर्दा सभामुखै बन्न लाग्नु भएछ हर्क साम्पाङज्यू। होइन कि आउने हो प्रधानमन्त्रीज्यू आउने, अब यो सधैँ कहिलेकाहीँ नआइएला, यस्तो पनि हुन्छ त साथीहरू। अब लागेपछि लाग्या लागै, त्यो पनि गतिलो त होइन हेर्नु साथीहरू। अब यतिखेर सबै राष्ट्र र राष्ट्रियताको हितमा सबै लागेर सहयोग गर्नुपर्छ सरकारलाई भन्ने विषयमा त्यो छैन कि पुरा यस्तो छ कि यस्तो कुरै छोडिदिनु साथीहरू, बेकार। अहिले त्यही रडाको मच्या छ।
हर्के त बौलाएछ है साथीहरू, के भन्दैछ सुन्नु त।
भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ।
भारतले मिचेको छैन भनेर बालेन दाइले कहाँ भनेको छ? यो कुरो पुष्टि गर्नु पर्यो कि हर्के पागल भयो भनेर पागल घोषणा गर्नु पर्यो अनि पागलखानामा लगेर यसको उपचार गर्नु पर्यो।
साँच्ची भनेको त रन्डीको बानहरू चाहिँ पागल नै होस्। तिमीहरू भात खाने मानव नै होइनौ, तिमीहरू गु खाने कुकुरहरू हौ। भात खाने मान्छेहरूमा त अलिअलि चेतना हुन्छ, what is wrong what is right. तिमीहरू गु खाने कुकुर भएर तिमीहरूको मालिकले जे जे बोल्छ तिमीहरूलाई त्यही त्यही ठिक लागिरहेको छ। तेरो मालिकले सदनमा आएर आफ्नै देशको खिलाफमा बोल्छ, अझ हर्क साम्पाङले पो प्रुफ गर्नुपर्ने अरे, हर्क साम्पाङ पो पागल अरे। थुक्का, त जस्तो गु खाने कुकुरहरू रहेछ देशमा, अनि कहाँबाट देश नेताले देश बनाउँछ त? नेताले होइन देश बिगार्ने, त जस्तो कुकुरहरूले, त जस्तो पागलहरूले चाहिँ हो देश बिगार्ने। नेताले जे जे भन्यो त्यहीलाई सही भन्दै नेताहरूलाई टाउकोमा टेकाएर हिँडाउँदो रहेछौ तिमीहरू जस्तो कुकुरहरूले। अनि देशको विकास हुन्छ? जो आए पनि कसैले पनि विकास गर्दैन। तिमीहरू अहिले तिमीहरूको नेतालाई सही साबित गराउनलाई आफ्नै देशको बेइज्जत गरिरहेको छौ, आफ्नै देशको इज्जत चाहिँ दाउमा लगाइरहेको छौ, भारतको दलाल बनिरहेको छौ, भारतको पक्षमा बोलिरहेको छौ। तिमीहरूलाई लाज सरम भन्ने केही पनि छैन। यदि तिमीहरू आफ्नो देशलाई माया गर्न सक्दैनौ, आफ्नो देशप्रति वफादार बन्नु सक्दैनौ भने के को नेपाली हो भन्नु पर्यो? गए भइहाल्यो नि इन्डियातिर बस्नुलाई।
हर्क साम्पाङले माटोको कुरा गर्दा, देशको सिमानाको कुरा गर्दा, देशको स्वाधीनताको कुरा गर्दाखेरि हर्क साम्पाङ गुइठे हुने, हर्क साम्पाङले गरिब, बेरोजगार, दीर्घकालीन औषधि खाने अनि अपाङ्ग भएका व्यक्तिहरूको आवाज उठाउँदा हर्क साम्पाङ हली हुने, गुइठे हुने। अनि त्यही सदनको पढे लेखेको मान्यज्यूले खुलेआम रूपमा यदि भारत भन्ने देश थिएन भने नेपाली भोकै मर्नु पर्थ्यो भन्दा उहाँ कसरी महान हुने? हामीले बार बार भारतीय नाकाबन्दी खेपेका छौँ। लगातार भारतले नाकाबन्दी लगाउँदाखेरि हामी नेपालीहरू स्वाभिमान छौँ भनेर हामी आगोमा भात पकाएर खान तयार हुन्छौँ, तर भारतसँग झुक्दैनौँ भन्ने नेपालीहरू हुन्। मान्यज्यू, नेपालीहरू मात्रै भारतमा गएर रोजगारी गरेका छैनन्, भारतीय मुलुकका नागरिकहरू पनि हाम्रो देशमा रोजगारी गरेर जीविकोपार्जन गरेर बसेका छन्। तपाईँ कानुन बनाउने ठाउँमा जानुभएको छ, देशको हितको बारेमा कुरा गर्नु, देशको स्वाधीनताको बारेमा कुरा गर्नु, तपाईँलाई भोट दिएर सत्तामा पुर्याउने जनताको शिर ठाडो हुने विषयमा कुरा गर्नुहोस्, भारतको पक्षमा होइन।
बालेन बचाउ अभियानमा रासपाको झोलेहरूले एउटा घर भेटेछ। त्यो घरलाई पोस्ट गर्दै के भनेको छ भने, ल हेर, हो कि होइन रहेछ त, नेपालीले भारतको जमिन मिचेको हो कि होइन रहेछ त भनेर भनिरहेको छ। फेरि त्यही घरलाई लिएर अर्कोले के भनेको छ भने, यो घर भारतको भूमिमा त हो तर नेपालीको चाहिँ होइन रहेछ, यो घर चाहिँ भारतीय नागरिकको नै रहेछ भनेर पनि भनिरहेको छ। होइन, तिमीहरू त निकै जान्ने हौ भन्छौ, हामी जस्तो बाठो कोही पनि छैन भन्छौ, अनि तिमीहरूलाई सिमाना मिच्नु भनेको के, अनि नेपालीले विदेशको भूमिमा घर बनाएर बस्नु भनेको के, यो दुईटामा तिमीहरूलाई फरकै छुटाउनु आउँदैन भने बरु तिमीहरू नबोल हौ, तिमीहरूले देशकै बेइज्जत गरिसक्यौ। पहिला इन्टरनेसनलतिर नेपालीहरूलाई बहादुर अनि इमान्दार भनेर हेर्थ्यो, तिमीहरूको कारणले अब विदेशीहरूले चाहिँ यो नेपालीहरू फटा भइसकेछ, यो नेपालीहरू फटा भनेर चिन्नु थालिसकेको छ। यदि तिमीहरूको भाषामा नेपालीहरूले विदेशको भूमिमा गएर घर बनाएर बसेकोलाई सिमाना मिचेको भन्छौ भने अमेरिकाको पनि नेपालले सिमाना मिचेको छ, क्यानाडाको पनि सिमाना मिचेको छ, अस्ट्रेलियाको पनि सिमाना मिचेको छ, स्विजरल्यान्डको पनि सिमाना मिचेछ। जहाँ जहाँ नेपालीहरू विदेशमा गएर घर बनाएर बसेको छ नि, त्यहाँ त्यहाँको सिमाना मिचेको छ।
सबैलाई नमस्कार मेरा प्यारा दिदीबहिनी दाजुभाइ आमा बुवा, गुड मर्निङ भन्न चाहन्छु। अनि आज बिहानै उठेर सधैँ उठेपछि फेसबुक पहिला पल्टाउँछु साथी हो। यसो हेरेको त आर्यघाटले के भन्छ, बालेन शाहलाई ले भन्छ अरे। जसले यो नारा लाएको छस् नि, हो हाम्रो नारा चाहिँ के हुन्छ भने साथीहरू, आर्यघाटले के भन्छ, मासु भात र रौसीलाई ले भन्छ, के अरे अहिले आएको हैजा मासु भात रौसीलाई लैजा भन्छौँ हामी चाहिँ। तेरो सांसदलाई पनि लैजा हैजा, तेरीमा डाँका भतुवा हो। अझ पनि यस्ता नारा लाएर सडकमा उफ्रिया थुइका बुद्धि बुद्धि हुन पर्यो नि यिनीहरूको। मासु र भात र दुई चार रुपियाँ बिक्नीको बुद्धि आउँछ कहिल्यै, आफूले गरी खानेको मात्रै हुन्छ बुद्धि क्या। अनि पुलिस प्रशासन मेरा दाजुभाइ प्यारा प्यारा दाजुभाइलाई चाहिँ के भन्छु भने, यिनको हड्डी खुस्किने गरी, करङका ढाडका हड्डी भाँचिने गरी भाटाले हान्नुहोस्। अनि त्यहाँबाट उपचार गर्न पैसा चाहिँ हामी सबै नेपाली बाहिर छौँ नि, मिलेर पठाउँछौँ उपचार गर्नलाई। मार्न चाहिँ हुन्न, यिनको हड्डी चाहिँ भाँचेछु क्या। सडकमा जो जो आउँछन् नि भाटाले हानेर खुट्टा ठुनुक ठुनुक बनाइदिनुहोस्, अनि बरु लगेर उपचार गर्छौँ हामी। तेरीमा डाँका भतुवा हो। अझ पनि देश बनाउने चेष्टामा त कोही पनि छैन साथी हो। अझ सडक आएर अहिले आएको हैजा बालेन शाहलाई लैजा रे, अहिले आएको हैजा तिमीहरू लगाए तेरो सांसदलाई पनि लैजा बढारेर। हाम्रो चाहिँ त्यही हो नारा, तेरीमा भतुवा हो। देखिस् होला नि तेरो बाउहरू इन्डिया जाँदाखेरि कस्तो गरेका थिए, अहिले रवि लामिछाने गएको इन्डियामा स्वागत गरे देखिस् होला नि फुलका गुच्चाले, भतुवा हो। हेर्न सके हौ तिमीहरूले त्यो? त्यही हेर्न नसकेर अनि अहिले आएको हैजा भन्दै आएको होलास्। तेरीमा भतुवा डाँका, तेरा बाउहरूले पठायो होला होइन भाडामा तिरेर, भाडाका टट्टुहरू। कस्तो रिस उठेको साथी हो मलाई त, बिहान बिहानै उठेर यसो राम्रो चिज हेर्नै नपाउने कहिल्यै पनि। अन्तर्राष्ट्रिय विजेत भएको छ तेरो संसदनीको भतुवा। एउटा मुखले आएर एउटा मिडियामा आएर बोलेकी छे मैले माया थुतेको, मैले कुटिया होइन कुट्न गए होइन भनेको छे, अहिले फेरि मेरो ज्यान बचाएको भनेको छे। त्यत्रा नर लोकले देख्ने ठाउँमा त यति झुटो छ, नदेख्ने ठाउँ अनि राख्छन् देश। तेरीमा डाँका भतुवा हो। सारा संसार नेपालीको पहिलाको जस्तो होइन नक्कली। सुन त सांसदलाई भन्दैछु म, तेरो उ बेलामा त तेरो बाउहरूको 12 भाइ थिए, उनीहरूले पत्रिका चार अक्षर लेखिदिन्थे, त्यसैमा चुप लाएर त्यही हेर्थे बस्थे, जे लेखे नि पढेर बस्थे जनता। अहिलेको जनताको हातमा नि सबको हातमा मोबाइल छ, डङ्किनी नेट छ, सबैले हेरेका छन् तेरो चर्ती कला। त्यहाँ धेरै झुट बोल्दै नआइज डङ्किनी। कस्तो रिस उठेको साथी हो म त यसको भनाइ सुनेर पनि। आफ्नो अराजकता आफूले के गरेको छु भन्ने कुरो तेरो आँखा गिद्धले तिनिक्क पार्नलाई हेर, त्यहाँ भिडियोमा देखेको छेस् होला नि, भिडियो हेरेको छैनस् त्यहाँ पत्रकारले ल्याएका भिडियोहरू। तेरीमा डङ्किनी।
तपाईँ के भन्नुहुन्छ साथी हो यस्ता अराजकतालाई? यहाँ लाइक कमेन्ट सेयर गर्नु मेरा प्यारा दिदीबहिनी दाजुभाइ आमा बुवाहरू।
रवि लामिछानेलाई भारतले भव्य स्वागत गर्यो भनिएको छ। स्वागत गर्नु नराम्रो कुरा होइन, तर भारतले जहिले पनि आफ्नो स्वार्थ पुरा गर्नका लागि यस्तो गरेको हुन्छ। भारतले जहिले पनि नेपालमाथि गिद्दी नजर लागेको छ। याद गर्नुहोला, भारतले नेपालमा स्थिर सरकार भएको हेर्न चाहँदैन, नेपालमा शान्ति भएको, विकास भएको हेर्न चाहँदैन। जसरी हुन्छ नेपाललाई अस्थिर राख्न चाहन्छ आफ्नो स्वार्थ पुरा गर्नको लागि। भारत मात्रै होइन, अन्य शक्तिशाली राष्ट्रहरूले पनि सकेसम्म मिलेर बसेका नेताहरूलाई टुटाउन फुटाउन चाहन्छन्। उनीहरूले जसरी हुन्छ एउटालाई सम्मान दिने, अर्कालाई गिराउने र दुई पक्षलाई चाहिँ एकलाई बोकेर अर्कोलाई चाहिँ पछार्ने नीति लिन्छ अनि सधैँभरि गरिब देशहरूलाई अगाडि बढ्न दिँदैनन्। त्यही रणनीतिमा लागेको छ भारत। यसबारेमा म तपाईँलाई तथ्यमा आधारित एउटा कुरा भन्न चाहन्छु। कुरा हो मलेसियाको। मलेसियामा एउटा बिएन भन्ने बारिसन नेसन भन्ने पार्टी थियो। त्यो पार्टीमा चाहिँ अब त्यहाँको प्रमुख चाहिँ जहिले पनि प्रधानमन्त्री हुने, अब दुई नम्बरले उप प्रधानमन्त्री हुने, क्रमिक रूपमा उनीहरूको पालो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि अर्कोलाई हुने, तर प्रधानमन्त्रीको आफू खुसी राजीनामा हुन्छ, त्यहाँ कसैले दिए भनेर दिने होइन, कि त काण्डै लाग्नु पर्यो होइन। त्यही अनुसार 1998तिर तत्कालीन प्रधानमन्त्री महातिर मोहम्मद थिए। त्यही बेला उप प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री अनवर इब्राहिम थिए। अनवर इब्राहिम चाहिँ अमेरिका घुम्न गए। अमेरिकाले रातो कार्पेट बिछ्याएर यति स्वागत गर्यो, भव्य स्वागत गर्यो, तर कान भरेर पठाएछ त्यहाँबाट। अब कसको विरुद्ध भन्दा तत्कालीन प्रधानमन्त्री महातिरको विरुद्ध। अब महातिरले यो कुरा थाहा पाइहाले, उनी एकदमै चलाक थिए के। अब जसरी हुन्छ त्यो पार्टीलाई फुटाउने र महातिरलाई चाहिँ काण्ड लाउने तरिकाको सम्म चाहिँ अब अमेरिकाले कान भरेको रहेछ। त्यस पछाडि त्यो कुरा थाहा पाउने बित्तिकै तत्कालीन प्रधानमन्त्री महातिरले अनवर इब्राहिम स्वदेश फर्किने बित्तिकै एयरपोर्टबाटै च्याप्प समातेर लगेर उनलाई चाहिँ अब जेलमा हाल्छन्। यदि उनले जेलमा नहालेको भए त्यो पार्टीमा विद्रोह आउँथ्यो, विध्वंस हुन्थ्यो, मलेसिया सायद विकास हुँदैन थियो होला। अब महातिरले यस्तो रणनीति अपनाए कि उनलाई जेल हालेर मलेसियाको पैसालाई कसैले हलचल गर्न नहुने गरी 3 रुपियाँ 80 पैसा बराबर 1 युएस डलर भनेर चाहिँ रेट तोकिदिए। लगभग 10 वर्षसम्म एउटै रेटमा के तपाईँले युएस डलर बेच्नुहुन्छ भने 3 रुपियाँ 80 पैसामा, तपाईँ किन्नुहुन्छ भने 3 रुपियाँ 83 पैसामा। मेरो पैसा हलचल गर्न पाउँदैन, किनकि विदेशीहरू शक्तिशाली देशहरूले त पैसा किन्ने र बेच्ने गर्दा रहेछन् क्या। त्यो पैसा किनिदियो अनि त्यहाँबाट चाहिँ सस्तोमा किन्यो अनि महँगोमा बेच्यो, फेरि सस्तोमा किन्यो, त्यो चाहिँ दुध उम्ले जस्तो हुँदो रहेछ र त्यो देशको अर्थतन्त्र चाहिँ डामाडोलै हुँदो रहेछ। अनि महातिरले चाहिँ अब मेरो पैसा चाहिँ हलचल गर्न पाउँदैन भनेर चाहिँ एकदम दह्रो निर्णय लिए। त्यस पछाडि महातिरले हेर्नुहोस् देश विकास यति तीव्र गतिमा गरे नि है, अहिले हेर्नुहोस् त मलेसिया कति धनी देश बनिसकेको छ। हो त्यही भएर मलाई डर छ कतै भारतले पनि रवि लामिछानेलाई उकासेर बालेन र रविमा फुट ल्याएर तिनै पुरानाहरूलाई खेल्ने मौका त दिँदैन। त्यतातिर चाहिँ ध्यान दिनु जरुरी छ। कुरा सबैको सुन्नुपर्छ, निर्णय आफै लिनुपर्छ। त्यसैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हितको लागि नि सबै एकजुट हुनु जरुरी छ। जब देश विकसित भइसक्छ नि अनि त्यस पछाडि यहाँ कुनै विद्रोह आन्दोलन हुने त चान्सै हुँदैन, किनकि सबै सम्पन्न भइसकेपछि त्यो देश शान्तिपूर्ण तरिकाले रहन सक्छ र त्यो देशका नागरिकहरू पनि सभ्य हुन्छन् है। त्यही भएर अब हामीले एकपल्ट सबै कुरा बिर्सेर कसैको कुरा नसुनिकन देश विकास गर्नु छ भनेर काहीँ टुटफुट नगरिकन है अगाडि बढौँ। नेपाली जनताले एकपल्टको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेका छन्। कसैको कुरा सुनेर पद र पैसाको लोभमा परेर यदि पार्टी फुटाइयो र एकता टुट्यो भने देश र जनताको लागि त्योभन्दा ठुलो दुर्गति हुन सक्दैन। तर नेपाली जनताले जसले त्यो अपराधिक क्रियाकलाप गर्छ, जसले टुटाउने फुटाउने गर्छ नि, त्यसलाई पनि छोड्नेवाला छैनन्। त्यसैले तपाईँहरूलाई कसैले फुटाउन खोज्छ भने प्लिज फुट्ने कोसिस नगर्नुहोस्, अझ जुटेर देश बनाउनु छ। जय राष्ट्रवाद, जय बालेन सरकार।
साथीहरू, हर्क साम्पाङ सरको यो एउटा फेसबुक स्ट्याटस पढिहालौँ ल। आजै मात्र उहाँले पोस्ट गर्नुभएको हो।
उहाँले लेख्नुहुन्छ, भारतको रेल नेपालमा ल्याउने रविको प्रस्तावमा हाम्रो विरोध। कि त नेपाली जनताहरूलाई पनि छर्लङ्ग बुझिने गरी विरोध गर्नु पर्यो कुनै कुराको। यदि त्यो कुराले नेपालीलाई साँच्चीकै घाटा पुर्याउँछ भने स्पष्ट पारेर त्यो कुराको विरोध गर्नु पर्यो, होइन भने जनताहरूमाथि सधैँ भ्रम सिर्जना गरेर राजनीति गर्न बन्द गरिनुपर्छ। तपाईँले यो नसोच्नुहोला मैले जे बोले पनि मेरो समर्थकहरूले मलाई समर्थन गर्छ भनेर यो भ्रम तपाईँले नपाल्नुहोला। यदि तपाईँले गलत काम गर्नुभयो भने त्यसको हिसाब किताब अहिले नभए पनि भविष्यमा पक्कै पनि लिनेछन् नेपाली जनताहरूले।
जनताले चाह्यो भने केसम्म हुँदो रहेछ भन्ने कुरा चाहिँ रवि लामिछानेलाई एउटा उदाहरण दिन सकिन्छ। पोहोरको साल मात्रै हो, तातो घाममा टिन मुनि अन्धकार, एउटा घामको झुल्को नदेखिने रूपन्देहीको त्यो गर्मीमा यिनीहरूले सडाएर राखेको थिए। थाहा छैन कति वर्षसम्म अझै सडिन्थे रवि लामिछाने, किनभने यिनीहरूले यस्तो चक्रव्यूह, यस्तो चाहिँ फन्दामा पारेको थिए, यस्तो महाचक्रव्यूह रचेको थिए कि रवि लामिछाने त्यहाँबाट फुत्किने अहिलेसम्म त के कति वर्षसम्म एउटा चान्सै थिएन। त्यहाँदेखि सिधै एउटा महाशक्ति राष्ट्र भारतको सत्तारूढ पार्टीले को निमन्त्रणामा जानु र त्यहाँ गएर अब सम्बन्धलाई रिसेट गर्नुपर्छ। जसरी नेपालमा अहिले चाहिँ सबै चाहिँ कुराहरूमा रिसेट भइरहेको छ, त्यसरी भारत नेपालको सम्बन्ध पनि रिसेट गर्नुपर्छ भनेर त्यहाँका सत्तारूढ दलका सभापति अथवा अध्यक्षलाई चाहिँ यो कुरा निवेदन गर्नु, त्यहाँका विदेश मन्त्रीहरू, त्यहाँका गृहमन्त्रीहरूसँग र इभन प्रधानमन्त्रीसँग पनि भेट्ने एउटा चाहिँ औकात राख्नु भनेको चाहिँ ठुलो तमाचा हो क्या यो पुराना पार्टीहरूलाई जस्तो मलाई लाग्छ होइन। तपाईँलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नु होला है त।